दिदीले कुट्नुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छ भनेको थिएँ। धन्न हेर्न
तथास्तु भाइले लाइभ गरेछ, अर्को भाइले भिडियो गरेछ, आमामामा, एकैछिन मभन्दा पहिला पोस्ट भइसक्यो थियो।
अँ, एकजना मैले पनि उसबाट देखेको थिएँ, के भन्छ,
टुङ टुङ सबै लाइभ सेयर गर्नुभएको थियो।
के बाबा नि कति खुसी हुनुभयो नि।
बाबाले नि कल गर्नुभयो?
के एकछिनमै। बाबा त 2 दिनसम्म कस्तो आज त खुसी भएर बुरुक बुरुक उफ्रिराख्नु भयो त्यो घर।
ए अँ, सबैजना खुसी भयो।
बाबालाई त झन् त्यो लाइभलाई के अरे भक्कुलाई लाइभमा देख्ने बित्तिकै ज्वाइँले फोन गरेर ए बा के अरे भक्कु भेट्नु भएको छ दिदीले, लाइभ हेर्नु त भन्दै थियो।
कस्तो मजाले सुनिने गरिरहेछ त।
अझै
के बिचरा
ए कसकोबाट लाइभ खुलेको थियो? म त सुतिहालेँ, नानीको लाइभ इन भएपछि त।
यहाँ लाइभ यहाँ यो हाम्रो तथास्तु भाइको
नमस्ते, thank you सबैजनालाई, धन्यवाद।
मम्मीले thank you भनेर अनि आज त हामी यहाँ thank you celebrate गरिरहेको के मम्मी।
सबैजनालाई, त्यो गाउँकै सबैजनालाई, नानीलाई जति पनि जति दिनदेखि साथ सपोर्ट गरिरहनु भएको छ भक्कु खोज्नुको लागि, खाई नखाई आफ्नो काम छोडिकन सबैलाई धेरै धेरै धन्यवाद छ है। विशेष गरेर नानीलाई भक्कु पक्रेर राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्।
पूर्णिमा नानुलाई त उहाँ झन् के अरे एकदम कनेक्सन उसलाई पो मिस गरिराख्नु भएको छ अरे यहाँ, भोलि ल्याउनु है भन्दै हुनुहुन्छ।
धेरै दिनपछि
खानेकुरा टन्नै खायो होला, कसले कलेछ लरक्कै नि हौ भक्कु।
कस्तो माया अचेल लाग्छ।
दिदीको आवाज पनि एकदम खुसी, एकदम फ्रेस आवाज पनि सुन्न पायो अनि खुसी पनि भएको देख्न पायो। तपाईँहरू सबैजनालाई हामी सबै गिबिना फ्यामिलीको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद। अनि पूर्णिमा बहिनीलाई पनि एकदम धेरै मनबाट धेरै माया अनि धेरै धन्यवाद है त।
हस् हस्।
यो अरूभन्दा नि यो पूर्णिमा नानुले बक्कु आऊ भने अनि मैले लाइभ सुनाइदिएँ भनेको कस्तो खुसी लाग्यो झन्।
कति मिठो बोल्नु हुँदो रहेछ।
अँ कहाँ मसँग
अनि भक्कु आउन भनेको त आइतो अरे, त्यही भएर मक्ख परेर गएको हो त्यो भक्कु नि।
त्यही भनेको अनि अँ मैले त्यही भने।
मलाई त कस्तो लाग्यो भने नि, त्यो भक्कुलाई चाहिँ त्यो नानीको बोली सुन्दा चाहिँ हाम्रो कान्छी क्या, कान्छी।
अँ गाउँको बुहारी।
अँ बुहारी कान्छीको बोली सुनेको जस्तो लागेछ क्या भक्कुलाई।
होला के मम्मी।
त्यस्तै होला।
अँ, ठ्याक्कै हाम्रो कान्छी यस्तै बोल्छिन् नि त, नानी जस्तै।
अँ।
अनि कतै न कतै मेरो आफ्नो मान्छे नै हो भन्ने लाग्यो क्या भक्कुलाई।
नभए त मान्छे देखे भाग्दो रहेछ नि।
उसलाई पनि हेर्नु न, उसलाई नि कस्तो सुकुनको निन्द्रा लागेछ है, आज त म मेरै घरमा पुगेँ भन्ने भयो होला।
होइन, आज त साह्रै ढुक्क भयो नि बिचरा।
जो हल्ला गरे नि गरोस्, जेसुकै होस् सुत्छु भनेछ मस्त। हेर्नु न यहाँ।
बिचरा कति थकाइ होला अनि।
अन्त थाक्यो होला त नि, यत्रो 10-12 दिनसम्म त वल्लो गाउँ र पल्लो गाउँ, डाँडा र काँडा, खोला जङ्गल हुँदै कुदेको कति थाक्यो नि बिचरा।
मम्मी बिचरालाई कस्तो भयो होला आफ्नो परिवार नभेट्दा।
आफ्नो परिवार नभेट्दा अर्कै दुःख, खानु नपाएर बिचरा। अब तिर्खा लाग्दा त पानीहरू त खोल्चा खोल्ची मुदी खायो होला होइन, तर कति भोक भोकै हिँड्यो नि बिचरा।
मान्छे देखेको भाग्दो रहेछ अनि कसैले खानै नदिएपछि त अनि त्यसै गर्ने।
मान्छे हुनु भने त खुट्टा चलाउनै नसक्ने, त्यो के अरे तान्नै नसक्ने स्थितिमा पुग्ने थियो नि बिचरा। पशु भएकोले गर्दाखेरि त्यति दगुर्नु चाहिँ सकिराखेको के।
मान्छे हुने भए त उहिले बिहोस भइसक्थ्यो 12-13 दिन नखाँदा त बिचरा। आज त कस्तो भइरहेछ उसलाई त आमा।
के खानु देऊ अनि?
1 किलो मासु खायो, 3 गिलास दुध खायो अनि सेल्ट्यो।
अम्मो, त्यत्रो खाएर त्यो खानेकुराले नि मात लाग्यो क्या बिचरालाई।
के आज कम्ता कति दिनको भोको अनि बिचरा
नि बिचरा।
यहीँ सेल्टेछ।
अब भोलि ऊ नानीको छुट्टी छ होला नि त, छुट्टी भयो भने गएर भेट्नु नानीहरूसँग, यो गर्नु के।
बिहान भेट्छु, बिहान भेट्छु नानुसँग।
नजिकै बसेको छौ?
बिहान हुन्छु म।
बिहान दिउँसो त नानुको इक्जाम हुँदो रहेछ, कति बजे, 2 बजे 2:30 बजीसम्म। म बिहानै आउँछु है नानु।
ए बिहानै जानु, बिहानै गएर भेटघाट गर्नु।
ए हस् हुन्छ।
अनि तिमी पनि यता घुर्छौ होला नि त अब।
कतिखेर जानुहुन्छ तपाईँ कलेज इक्जाम दिन?
नानीलाई भेटघाट गर्नु ओर्नु अनि पोखरा घुर्ने होला नि त तिमी पनि।
इक्जाम
पोखरा घुर्ने हो। अनि बाबालाई कहिले हेरौँ भइसक्यो।
बाबा र कान्छीलाई कहिले भेटौँ भइसकिसक्यो होला।
भक्कुलाई कहिले अघि बाबा बुरुक बुरुक उफ्रेर म त कस्तो चिन्ता लाग्थ्यो नानी भक्कु नभेटेर कति दिनसम्म भन्दै हुनुहुन्थ्यो। अब भोलि भक्कुलाई देखेर कति खुसी हुने होला बाबा।
आज चाहिँ मजाले निदाउनुहुन्छ होला बाबा पनि।
सबै निदाउँछौँ आन्टी हामी।
यहाँ यता नि निदाउँछौँ भन्दै हुनुहुन्छ यहाँ
नभए त
हेर त तन्केको त्यो।
बिचरा।
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद हाम्रो नानीलाई साथ सपोर्ट दिनुभएकोमा।
तन्केर हेर्नु न मम्मी यहाँ।
ल
कस्तो मोटो देखेछ है भक्कुलाई त, त्यो मासु धेरै खाएर होला। अघि दिउँसो त पेट क्याप्प देखेको थियो।
म्याम यहाँ कति खाछ अनि यहाँ।
त्यो खानेकुराले मात लागेर त्यो कान पनि हल्लाउँदैछ, हाई पनि गर्दैछ।
मुख चाख्दैछ अझै।
म त यहीलाई हेरेरै अगाएको है।
आज त धनीले पनि त निकै खायो होला नि त, पियो होला, पानी बेकार पानी छैन, त्यो उकालो ओह्रालो गरिरहेछ धनी पनि।
ठोक्देऊ क्या भाँच्देऊ त्यो भिडियो।
यहीँको यहीँ त नहुँदो रहेछ।
बस्नुपर्छ हुन्छ।
ए हाम्रो तथास्तु हिरो।
होइन, त्यसपछि चाहिँ गर्न आउनु है।
यो तथास्तु भाइ।
मेरो त छँदै छैन होला तर
आमामामा, एक दिन त मम्मी अफोर्ट बाटोमा लगेर उचाल्ने र थेचार्ने गरेर धन्न आगै बोलेन।
गिलास नै पाएन नि गिलास।
कम्ता गाह्रो भयो।
के भन्छ अरे, यति धेरैजना छ फलो गर्नु भन्यो भनेर नसोच्नु। मम्मीको 10,000 पुगेपछि चाहिँ टिकटकमा के अरे बिजनेस गर्न पाइन्छ अरे। पुग्न लाग्यो रहेछ हाम्रो फुलमाया योन्जन मम्मीको सबैजना 10,000 कम्प्लिट गरिदिनु न।
पर्दैन हौ, मम्मीले गर्दैन बिजनेस टिकटकको। मम्मी एक्टिभै छैन टिकटकको बिजनेस गर्नुलाई कस्तो
मैले सुनेको थिएँ कि कता कता
के सुन्यौ?
त्यो भन्नै पर्दैन नि, गरिदिइहाल्नुहुन्छ नि। अनि
के सुन्यौ?
मम्मीलाई त्यो
कता टिकटक व्यापार गर्नुहुन्छ भन्ने सुनेको थियो कि, त्यही भएर आज यही हो मौका भनेर भनिदिइहालेँ।
होइन, त्यो टिकटकमा
सानो पूर्णिमा बुनु अब पढ्न पर्छ होला, भोलि इक्जाम छ हो।
हजुर। हजुर।
ए ल, म त्यही नानुसँग चाहिँ धेरैजनाले कुरा गर्ने अनि नानुसँग भेट्न पनि मन छ, हामीलाई thank you भन्न पनि मन छ भन्नुभएको थियो। अनि त्यही भएर मैले जोइन गरेको ल।
हजुर।
अनि डिस्टर्ब पनि भयो होला अलिअलि, तर म भोलि बिहान भेट्न आउँछु है भक्कुलाई लिएर।
कति बजी आउँ भनेको?
हुन्छ हस्।
ल ल, धेरै धेरै धन्यवाद नानी, राम्रोसँग पढ, राम्रोसँग इक्जाम देऊ, पास होस् यसपालि, सबैको आशीर्वाद लागोस् तिमीलाई।
कति बजे हो नानु इक्जाम?
11:30 बजीतिर हुन्छ होला।
ए त्यसो भए त म ढुक्क आउँछु 9 बजेतिर।
ए हुन्छ।
ल ल,
ल, राम्रोसँग इक्जाम दिनु होला। राम्रो।
मलाई त नजिकैबाट हेर्न मन लाग्छ क्या बुनुलाई। आया, कसरी समातेको होला, कसरी मानेको होला भनेर छक्क परिरहेको छु।
खै कसरी कसरी मान्नु।
ल पूर्णिमा नानु, अब तपाईँ जानु ल, पढ्न नि पर्छ फेरि। अनि मैले तपाईँको टाइम लिएँ। अनि मेरो प्यारो भ्युवर्सहरूले पूर्णिमा नानुलाई हेर्ने इच्छा नि गर्नुभएको थियो, thank you भन्ने इच्छा नि गर्नुभएको थियो, उहाँहरूको इच्छा पनि पुरा भयो। अनि स्पेसली मैले भनेको थिएँ मेरो भक्कु भेट्यो भने म एकदमै धेरै आभारी हुन्छु भनेर। पूर्णिमा सिसप्रति म एकदमै आभारी छु। केही कहीँ कतै केही कुनै समयमा मेरो आवश्यकता पर्यो भने सम्झिनु ल।
ए हस् हस्। हुन्छ नि म गएको।
मम्मी ल हस् बुनु। लु अब म पनि सायद अब झर्नुपर्छ होला, किनभने ब्याट्री पनि कति 5%मा पुगिसक्यो। अनि म यहाँ के अरे खाना खाँदा खाँदै हजुरहरूसँग के अरे खुसी सेयर गर्दा गर्दै अनि thank you भन्नको लागि मैले उहाँहरू को को हुनुहुन्थ्यो, मसँग को को उपस्थित हुनुहुन्थ्यो अनि भक्कु भेटियो भनेर चाहिँ हजुरहरूलाई इन्फर्मेसन दिनको लागि लाइभमा आएको थिएँ। अनि जोइन हुन पाएँ। अनि हजुरहरूले thank you पनि भन्नुभयो।
अनि कसरी हाम्रो जर्नी, भक्कुलाई भेट्ने जर्नी चाहिँ कहाँबाट कसरी सुरु भएको थियो भनेर सेयर गर्न पनि मन लागेको थियो। अनि प्लस अब नयाँ मान्छेहरू जसले अब नाटक गर्यो यो त्यो भन्ने खालको नराम्रो ब्याड कमेन्टहरू छ, अनि त्यो ब्याड कमेन्ट गर्नेहरूलाई चाहिँ मलाई केही असर पर्दैन। मैले कति ठुलो ठुलो चोट त सहिसकेँ भने पछाडि त्यस्तो अब झारे मसिना त्यस्तो कमेन्टले चाहिँ मलाई कुनै असर पार्दैन होइन। अनि यदि मन लाग्दैन, हेर्न मन लाग्दैन भने ब्लक गर्ने अप्सन पनि छ। मन नपरेको मान्छेलाई हेर्नै हुँदैन कि, ब्लक गरिदिइहाल्ने हो। अनि त्यो भन्छु म चाहिँ। अनि अर्को कुरा, जसले भोगेको छ उसलाई मात्रै पर्ने कुरा हो। कतिजनाले अब आफ्नो फिलिङ्सहरू सेयर गर्न सक्छ, कतिजनाले लुकाएर राख्न सक्छ, आफ्नो त अगाडि नै हो जे चिज पनि होइन। अनि त्यही कारणले गर्दा सोच्नेले जेसुकै सोचोस्, मलाई कुनै फरक पर्दैन। जसले मलाई राम्रो गर्नुभएको छ, राम्रो भन्नुभएको छ, जसलाई मेरो स्टोरी थाहा छ, भक्कुलाई खोज्नुको पीडा, भक्कुलाई खोज्दाखेरिको स्ट्रगल जतिजनालाई थाहा छ, उहाँहरूले चाहिँ मलाई माया गर्नुहुन्छ, त्यसमा नै म एकदमै धेरै खुसी छु। र बाँकी रहेको एक दुईजना जसले ब्याड कमेन्ट गर्नुहुन्छ, नाटक यो त्यो भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूलाई नै परेपछि मात्रै यो चिजहरूको थाहा हुन्छ। अनि एउटा जनावरप्रतिको माया के हो भन्ने कुरा चाहिँ हामीलाई मात्रै थाहा छ, जसले उनीहरू बोल्न नसके पनि उनीहरूको बोली, उनीहरूको माया, उनीहरूको पीडालाई हामी आभास गर्न सक्छौँ। उसलाई मात्रै थाहा हुन्छ क्या जनावरप्रतिको माया भनेको चाहिँ। जसले प्रेम गर्नुहुन्न, जसले हामीलाई दुख्दा उसलाई पनि दुख्छ, हामीलाई भोक लाग्दा उसलाई पनि भोक लाग्छ, त्यसरी सोच्ने मान्छेले चाहिँ सबै कुरा महसुस गर्नुहुन्छ। जनावरलाई माया नगर्ने मान्छेहरूले चाहिँ त्यो खालको महसुस गर्न सक्नुहुन्न। त्यही भएर मलाई उहाँहरूसँग कुनै गुनासो छैन। जतिजनाले हाम्रो भक्कुलाई भेटियोस् भनेर प्रे गरिदिनु भयो, उहाँहरू सबैजनालाई फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि आज म एकदमै अब मेरो जीवनमा एकैचोटि हजुरहरू सबैजनालाई थाहा छ होइन, के अरे हाँस्दा हाँस्दै रुनु पर्यो। अनि आज 5 महिना पछाडि चाहिँ म आज भक्कुलाई भेट्दाखेरि म आज चाहिँ हाँसेको दिन हो है। म यत्रो 4-5 महिनासम्म यति धेरै अपसेट थिएँ, यति धेरै गाह्रो भइरहेको थियो। आज चाहिँ फेरि हराएको खुसी मध्येमा एउटा सानो खुसी मैले फेरि पाएँ जस्तो आभास भइरहेको छ। र यो खुसीको आभास गराउनुमा तपाईँहरूको ठुलो हात छ। र फेरि पनि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म अनि जतिजनाले हाम्रो भक्कुलाई भेटाउन साथ दिनुभयो, लाइभ सेयर गरेर, भिडियो सेयर गरेर भक्कु भेटियोस् भनेर मनैदेखि चाहनुभयो, उहाँहरूलाई सबैजनालाई धन्यवाद दिँदै आमा, अनुबहिनी, अनि हाम्रो तथास्तु भाइ, अनि एलबी प्रधान ब्रदर, अनि हाम्रो सुलोचना दिदी, पुष्पा दिदी, अनि सेल्फुले दाई, टोकियो दाई, साइला दाई, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई साथ दिनुभएको छ। सम्पूर्ण होल टिम दाईहरू, दिदीहरू, आमाहरू जतिजना हुनुहुन्छ उहाँहरू सबैजनालाई एकमुष्ट thank you भन्दै म चाहिँ बिदा हुन चाहन्छु। सबैलाई शुभरात्रि, सबैको दिन राम्रो होस्। के दिन होइन, अब हाम्रो त यहाँ रात भइरहेको छ। हजुर सबैजनालाई राम्रो होस् भन्न चाहन्छु। यति भन्दै म चाहिँ आज भक्कुलाई भेटेको छु, भक्कुलाई हेरेर बस्छु होला आज रातभरि।
बस्छु होला होइन, तिमी पनि भक्कुसँगै सुत, तिमी पनि कति दिनदेखि राम्रोसँग सुतेको छैनौ, आराम गर। आज दुईजनै मस्त सुत्ने हो।
आज भक्कुसँगै सुत्ने हामी। अब होटेलमा हामीलाई बस्न दिन्छन् कि दिँदैनन् थाहा छैन, तर मैले अघि सोधेको चाहिँ हो। अनि छोरा चाहिँले चाहिँ हुन्छ बस्नु भन्दै हुनुहुन्थ्यो। अब आमा चाहिँले चाहिँ के नि भन्नुभएको छैन, तर बस्न दिनुहुन्छ होला। तर
ल ल आराम गर तिमी पनि।
अनि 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 त्यसपछि बिहान त्यो के भन्छ अरे भैया दाजुहरूलाई गाली गर्नुभएको थियो नि, हो त्यस्तै बलियो हुनु सधैँभरि। गाला साला पड्काइदिन्छु भन्नुभएको थियो नि, मलाई त कस्तो आनन्द आएको के मनमा।
होइन त्यो भैयासँग चाहिँ के भइरहेको थियो भने म भक्कुलाई खोज्न हिँडिरहेको थिएँ, अनि भक्कुलाई खोज्न हिँडिरहेको थिएँ, अनि भक्कुलाई देख्नुभयो भनेको त के के भन्छ के के भन्छ हो त्यो भैयाले त। अनि त्यही भएर हो क्या मलाई चाहिँ अलिकति रिस उठेर, अनि फेरि भक्कुलाई खोज्दा खोज्दा म थाकेको थिएँ नि त, अनि त्यो रिस चाहिँ त्यता पोख्न पुगेछु, ठिकै भयो त्यसलाई।
त्यही त, ओहो यत्तिको भन्न सक्ने त हुनुभएछ दिदी, खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो।
म माथिबाट चिच्चाएको, त्यो तलबाट चिच्चाएको, अनि अर्को मान्छे आएर त तँलाई किन बढी बढी भएको भन्दो रहेछ अर्को साउले फेरि।
ल ल, अब आफूहरू नि आराम गर। सबैजनालाई धेरै धेरै धन्यवाद है।
अनि मम्मी अर्को कुरा क्या, यहाँ कल्पना दिदी हुनुहुन्छ नि छेउमा ब्ल्याक कलर लगाउने, यति माया गर्ने, म त एकछिन त ट्वाँ परेको कि अब मैले उहाँलाई त देखेको थिएन नि त।
अँ अँ
अनि त्यो बाटोमा भएको सबै डगीहरूलाई माम खुलाउनुहुन्छ के,
अँ, बिचरा।
यति धेरै। अनि अरू कोही कोहीले अनि पैसा धेरै भएर माम खुलाएको भन्नुहुन्छ अरे के। अब त्यो नबुझ्ने मान्छेहरू हो कि तिनीहरू भनेको चाहिँ।
अँ, नबुझ्नेहरूले नानीले आफ्नो धर्म गरिरहेको छ नि त बिचरा। त्यो बाटोमा कसै कसैहरूले त एउटा बिस्कुट धरी एक गाँस भात धरी खानु नपाइरहेको हुन्छ नि त, त्यस्तोहरूलाई खान खुलायो भने त्योभन्दा ठुलो धर्म के हुन्छ र?
त्यही त, अनि कति माया। अनि उहाँ फेरि पेसाले नर्स पनि हुनुहुन्छ। अनि डगप्रति त म त छक्क परेँ, कस्तो यो भक्कुलाई त जराक जुरुक उचाल्ने होइन।
ए।
अनि दिदीले हामी होप मारिसकेको थियौँ कि अब भेट्दैन भनेर फर्किन लागिसकेको थियौँ घर। अनि दिदीले त फेरि भोलिपल्ट त एकचोटि जाऊँ न गिबिना माथितिर भन्नुभयो कि।
उम्।
अनि त हामीलाई त अब मैले त आशै मारिसकेको थिएँ, दिदी एक्लै सोध्दै सोध्दै हिँडिरहनु।
अनि मैले पनि त अब नभेट्ने रहेछ, तिमी फर्क, कसैले भेटायो भने तिमीलाई खबर गर्छ अनि जानु भनेको नि त नि अस्तिको दिनै।
अँ के पछि,
कति दुःख पाइसकेको थियौ।
पछि त ठ्याक्क दिदीले नि नजानु आज एक दिन खोजौँ भनेको, ठ्याक्कै भक्कु पनि भेटेको।
होइन, हिजो त जसरी नै भेट्छ जस्तो, किनकि त्यो एकजना सानो बाबुले यहाँ के अरे पुलसम्म आएको थियो, पुलदेखि घुर्यो भनेर भन्यो नि। मलाई त्यही सुनेर चाहिँ आज चाहिँ पक्कै भेट्छ होला, त्यही गाउँमा नै यता र उता भइराखेको रहेछ भन्ने चाहिँ भएको थियो कि।
अँ के अनि ठ्याक्क त्यही फुच्चीले भनेको सही रहेछ, यता 8 बजीतिर आइपुगेको रहेछ, त्यो बिहान 7 बजीतिर देखेको रहेछ यहाँ के।
त्यही त, हिजो तिमी यता पोखरा नघुर्नु, भक्कु भेट्नु एउटै राम्रो भयो नि।
दुइटैको
घुरिसक्नु थियो भने फेरि तिमीलाई चाहिँ मनमा शान्ति नै हुन्थेन, बा भेटाउँछ बा भेटाउँछ। हामीहरूलाई पनि त्यस्तै भइरहेको थियो नि त, आज पो भेट्छ कि
अँ।
त्यो
भोलि पो भेट्छ कि भइरहेको थियो।
दिदीको पनि सेम दिदीको जस्तै रहेछ के मन। म त कस्तो घुत्यो दिदीलाई मात्र याद गर्दै थिएँ, कस्तो रुनु भएको के भक्कुलाई समातेर। दुईजना त अनि रुवा बासी हुनु भइरहेको थियो त दिउँसो त।
अनि कस्तो
मैले फेरि त्यो लाइभ नै हेरेर मैले के अरे त्यो भेटेन के, नानीको त्यो लाइभ छुटेपछि चाहिँ निकै हेरेँ बा कसै।
यहाँ बास एकछिन बसेको थियो भन्थ्यो होइन।
अँ के कस्तो रुनु हुँदो रहेछ त नि दिदी पनि।
नदेखेपछि म पनि सुतेँ, नानीलाई म्यासेज गरिराखेर यदि भेटायो भने मलाई नि म्यासेज गर है नानी भनेर इन्स्टाग्राममा म्यासेज छोडेर सुतेँ। भरे त कतिखेर अघि बिहान कतिखेर उठेर हेरेको त एकजना बाबुले लगाउनु भएको छ भिडियो नि राम्रो हेरेर त हाम्रै भक्कु रहेछ, नानीले अँगालो मारिराखेको फोटो लगाउनु भएको छ, कुनै के नाम गरेको एउटा भाइ थियो कि।
अँ, सुरज सिंह भाइ।
अँ होला अँ।
उहाँ दिदी त पुरा भक्कुलाई समातेर रोइराख्नु भएको थियो।
अँ, अनि लगाउनु भएको रहेछ, अनि त्यो हेरेपछि कति धेरै खुसी लाग्यो नि।
उहाँ त झन् मभन्दा डबल हो। मान्छेले हेर्दाखेरि पागल नाटक यो त्यो भन्ला होइन, तर यस्तो माया गर्नुहुन्छ, म छक परेको अस्ति बाटोमा।
होइन, मान्छेले जे भने मान्छेले त त्यो भन्ने त हो नि, सोच कम्ती हुने मान्छेले त्यही अनुसारले भन्ने हो, राम्रो सोच हुनेले त्यही अनुसारले भन्ने हो। मान्छेहरूले यस्तो भन्यो उस्तो भनेर त्यस्तो पछि लाग्नै हुँदैन नानी।
अन्त मम्मी त्यही पनि अब त यस्तो कत्रो कत्रो पीडा त भोग्यो भने चाहिँ त्यो जाबुहरूको कारणले त के हुन्छ र।
त्यही त नानी, अब सबैजना त्यो भाइ नानी बाबुहरू नि अब सुत्नु जानुहुन्छ होला, तिमी नि आराम गर, कति दिनको थकाइ छ, निन्द्रा छैन, खानु थिएन, आज भकुलाई भेटेर अब तिमीले नि खायौ होला, आज धेरै निन्द्रा लाग्छ तिमीलाई पनि, सुत आराम गर
ए अँ,
ल।
ट्याक्सीमा जाने।
निन्द्रा लाग्छ कि त्यो भक्कु सुतिरहेको हुन्छ, दिदी चाहिँ एक्लै बोलिरहन्छन् होला।
ए
होइन, सुत्छिन् होला, आज त धेरै यो भयो नि त, ढुक्क भयो।
बहिनीसँग ट्याक्सीमा जाने। अँ, ए पर्दैन, दुःख
गाह्रो हुन्छ नि, हामी गराइदिनु भन्छ नि।
दुईजना ट्याक्सीमा जाने अनि भाइहरू चाहिँ स्कुटर र बाइकमा जान्छ पुऱ्याइदियो।
मात्रै।
सजिलो हुन्छ अनि।
ए पर्दैन होला कि त स्कुटर चलाइदिनु पर्यो।
अब तपाईँ
ए दुईजना जाने स्कुटर।
मेरो बाइक बनाउँछ, म हजुर आउँछु, उहाँ
अँ,
भक्कुले सँगै राखेको होइन कि यस्तो के मैले के सोचेको भन्दा
फेरि हजुर गाडीमा हुनुहुन्छ।
म त ट्याक्सीमा त वाकेर वाकेर हैरान हुन्छु।
म त अलिक स्पिडमा बस्नु बाइकमा
यस्तो कि यो बिबिना यो सँगै भएन अनि ऊसँग पनि मान्दैन जस्तो लाग्छ।
वाक्दैन अब त भक्कु भेटेको छ।
एकछिन ढिलो हुँदा त दरक फरक गर्थेँ मैले यस्तो समाएको।
तर सँगसँगै हुन्छ होला नि, ट्याक्सी र बाइक सँगसँगै भयो भने त आज जस्तै हेरेको हेरेको
सँगसँगै हुन्छ नि। अँ सँगसँगै
सँगसँगै त हाइवेको कहाँ हुन्छ
जस्तै हुन्छ।
हल्का हल्का हुन्छ।
भनेको हुन्न नि यहाँ पो
ल नानी म झरेँ है, ल राम्रोसँग यो गरेर सुत, तिमी नि आराम गर, भक्कुलाई सुताऊ।
ल ल मम्मी, हामी भोलि पोखरा।
झ्याल पनि
भोलि पोखरा आएपछि कल गर है,
हुन्छ।
म
अनि गाडी अनि ठाउँमा बस्छ अनि त्यो
कि कल गर कि तिमी लाइभमा आयो भने म जोडिन्छु नि।
त्यो बाइकमा पहिला बस्छ नि, धुलो गाडी त्यस्तो हुन्छ होला।
गाडी जस्तो हुन्न। अँ।
ल सबैजनालाई bye bye, thank you so much.